टुँडिखेलमा ल्याएर घाँटी रेटै नरेटिन्जेलसम्म देशै बन्दैन। बुझ्नुभयो नि?
भोलि नाटक गर्नु होला है।
अब के
सुशीला कार्कीलाई तपाईँले घाँटी रेट्ने?
सुशीला कार्कीलाई भनेको होइन क्या, विदेशी कुत्ताहरूलाई भनेको।
कसलाई भनेको विदेशी कुत्ता भन्नुहोस् न, को हो त?
कुत्ताहरू छन् त, बुलेटबाट आएका कुत्ताहरू थाहा छैन तपाईँहरूलाई?
को हो भन्नुहोस् न त। अनि बुलेटबाट आएको पनि नहुने, जनताले छानेको पनि नहुने।
ए बाबा, तपाईँहरू सबैलाई थाहा छ, नाम भन्नै पर्दैन। नेपाली अनुहारका विदेशी कुत्ताहरूले देश बिगारिसके।
यो भएन, यो दोहोरो चरित्र भयो, यता पनि ठिक्क उता पनि ठिक्क, ब्यालेटको पनि नहुने।
हामी कतै छैन, ब्यालेटबाट आउँदा अहिलेसम्म हुँदैन, यिनीहरू बुलेटबाट आएर गरे यो पनि गर्दैनन् भने के हाम्रो देश विदेशीले चलाइदिनु पर्ने?
होइन, तपाईँ कस्तो अब निर्वाचन प्रणाली पनि नमान्ने, जनताले अब यो आन्दोलनको जगमा बनेको सरकार पनि नमान्ने।
अब यो रगत छ नि, यो नेपालीको रगत हो, याद गर्नु, काटेर हेर्नु रातो होला, तर खुन नेपाली हुनुपर्छ क्या, मन नेपाली हुनुपर्छ।
ए सर सुन्नु न, कुखुरालाई काट्यो भने रातै आउँछ क्या।
हो, पहिला त्यही भएर मन चाहियो नेपाली बन्नलाई।
हो, त भन्नु न, रगत त
पहिला म नेपाली बन्नुहोस् न पहिला, अनि देश बन्छ।
अनि के विदेशी जस्तो देख्नुभयो क्या हो? कालो
के विदेश भन्दैछु, नेपाली अनुहारका विदेशी कुत्ताहरूले गर्दा देश बिग्रिसक्यो यहाँ बारम्बार।
विकल्प दिन सकिँदैन अनि
विकल्प आउँदैछ, यदि हामीले विकल्प निकालेका थियौँ होइन।
ऱ्याफे ट्याफेहरू भित्र गएका छन्। साँच्चै यो देशको बारेमा सोच्ने बुझ्ने अबको अग्रगामी निकास के हुन सक्छ भन्ने मान्छेहरू त सडकमा छौँ होइन, तपाईँ हामीलाई थाहा छ। त्यस कारणले हाम्रो आपत्ति के हो भने यो प्रधानमन्त्री कार्यालयको भित्र सचिवालयबाट के भइरहेको छैन भने हाम्रो नाम चाहिँ बाहिर आएको छैन। त्यस कारणले उहाँले सिन्डिकेट खडा गर्नुभएको छ।
उहाँहरूले सिन्डिकेट खडा गर्नु भएको छ, आफ्नो निकटका मान्छेहरूलाई सिन्डिकेट बनाएर उहाँहरूले पक्षपात गर्नु भएको छ।
त्यस कारणले त्यसो हुँदा एकछिन
वास्तविक विद्रोहीलाई
त्यसो हुँदा यो पक्षपात भएको छ है। हामी जेन फालेर लडेका छौँ। हामी हुम्लाको मान्छे, कर्णालीको मान्छे, सुदूरपश्चिमको मान्छे, ताप्लेजुङको मान्छे, ग्रामीण इलाकाको मान्छेहरूले होइन समग्र नेपाल र नेपालीले एउटा योगदान र बलिदान गरेको छ होइन। आज तपाईँको आन्दोलनपछि आएका मान्छे, इन्टरभ्यूमा हिट भएका मान्छेहरू, कुनै राजनीति नबुझेका मान्छेहरू, कुनै एजेन्डा नबुझेका मान्छेहरू, देशको मनोभावना,
मन्त्री खानालाई दौडेका छन्,
नेपाली जनताको मनोभावना नबुझेका मान्छेहरू, युवाको मनोभावना नबुझेका मान्छेहरू
हामीले जान पाएनौँ भन्नु खोज्नु भएको हो कि
हो। घाइते परिवार जान पाउनुपर्छ। हाम्रो संस्थाको टिम पनि छ, हामी शहीद परिवार पनि जानुपर्छ, हामी पनि जानुपर्छ, किनभने हामी आधिकारिक टिम हो होइन।
शहीद परिवार पनि जान पाउनु पर्यो।
छ आधिकारिक डकुमेन्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ, आधिकारिक डकुमेन्ट छ। राष्ट्रवादीहरूलाई अगाडिबाट 6 महिना होइन, यो भनेको होइन, यो आधिकारिक
के भयो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल जुन आधारमा चाहिँ उनले के को आधारमा चाहिँ उहाँले जेनजी छनौट गरेर अब त्रिपक्ष भनेको एउटा राजनीतिक दल भन्नुभयो, जुन चाहिँ विघटन भएको संसदको प्रतिनिधिहरूको कुरा होला होइन, एउटा स्वयं उहाँ नै सरकार भन्नुभयो, अनि अर्को चाहिँ अहिले हट टपिक जुन पोलिटिसाइज भएको वर्ड छ जेनजी भनेर होइन, जेनजीको वार्ताकर्मी भनेर बोलाउनु भयो। मेन प्रब्लम चाहिँ के भयो भन्दाखेरि के को आधारमा चाहिँ त्यो वार्ताकर्मीहरूलाई चाहिँ छानियो, त्यो नै स्पष्ट भएन। मान्छे को चाहिँ कसले चाहिँ गएर हाम्रो कुरालाई चाहिँ कसले रिप्रेजेन्ट गरेछ त?